बाल विवाह 20 वर्ष नपुगिकन बाल विवाह गर्न पाइँदैन। हामीले कति वर्षमा बाल विवाह गर्ने भन्दा 20 वर्षमा विवाह गर्ने। शारीरिक सम्बन्ध राख्ने कुरा आउँछ। शारीरिक सम्बन्ध जो बालबालिकाले, यी बालबालिकाले बुझ्नुहोस्, शारीरिक सम्बन्ध राख्ने भनेको 18 वर्ष नपुगिकन कसैले यो कानुनले बन्देज गरेको चिज हो। 18 वर्ष नपुगिकन कसैले शारीरिक सम्बन्ध राख्न पाइँदैन। त्योभन्दा कम उमेरकोले शारीरिक सम्बन्ध यति सहमतिमा राख्छ भने नि त्यो गैर कानुनी हो। अहिले सुन्नु भएको छ, टिभी हेर्नु भएको छ, दुनियाँ हेर्नु भएको छ, हिरो पनि गएका छ, खेलाडी पनि गएका छन्, पुलिसका प्रहरी पनि गएका छन्, नेताजीहरू पनि जानुभएको छ। तपाईँले नि समाचार त हेरिराख्नु भयो होला, नेटमा त हेरिराख्नु भयो होला। कानुनले कसैलाई छोड्दैन। सहर बजारमा बोर्डिङ छ, त्यहाँ पढाउने टिचर सरहरूले सुन्नुहोस्, त्यहाँ पढाउने टिचरले पढाएको विद्यार्थीले 99-95% नम्बर ल्याउँछ। सरकारी स्कुलमा पढाउने लोकसेवा पास गरेर आएको विद्यार्थीले पढाएकोले 50% काट्न किन गाह्रो भएको छ अहिले? यदि तपाईँहरूले बालबच्चालाई स्कुल पठाउनु भएन भने कानुन छ, लाग्छ बालमैत्री कानुन छ, त्यसले अभिभावकलाई लगेर थुन्ने अधिकार दिएको छ मलाई प्रहरीलाई।
दर्शक, यति बेला पनि बुलन्द आवाजको टिम दुप्चेश्वर गाउँपालिकाको पेरिपेरीमा छ। यो समय भने बुलन्द आवाजको टिम बुलन्द लिडर छनौटका लागि माप्ले माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेको छ। यहाँ माप्ले माध्यमिक विद्यालय एवं वीरेन्द्र माविको सहभागिता छ। मात्र विद्यालयका विद्यार्थीहरूको होइन, यहाँ अभिभावक, विद्यार्थी एवं शिक्षकज्यूहरूको भव्य उपस्थिति छ। आशा गरौँ यहाँबाट पनि भने जस्तो रिजल्ट हात लाग्नेछ। अब सुरु हुन्छ बुलन्द आवाजको बुलन्द लिडर छनौट कार्यक्रम।
आज यो शैक्षिक जागरण लिडर पत्रकार सम्पादकज्यू लगायतले यो कार्यक्रम आज पालिकाले ल्याउँदै गर्दा अभिभावकहरूलाई मेन गरेर यो अभिभावकहरूलाई, विद्यार्थीलाई भन्दा नि अभिभावकहरूलाई जागृत गराउन लिएर आएको कार्यक्रम देख्छु मैले। तपाईँहरूले आफ्ना बालबालिकालाई कसरी पढाउनु भएको छ, कसरी स्कुल पठाउनु भएको छ, शिक्षकलाई कसरी सम्मान गर्नुभएको छ, विद्यार्थीलाई कसरी सम्मान गर्नुभएको छ भन्ने र भाइ बहिनीले अब यहाँ जब 14-15 जना भाइ बहिनीहरूले आफ्नो एउटा वक्तव्य कार्यक्रमहरू राख्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ, त्यो प्रस्तुत तपाईँका यहाँ बसेका भाइ बहिनीहरूले जसरी आफ्नो मन्तव्यहरू राख्नुहुन्छ, त्यो राख्दाखेरि तपाईँहरूले सुन्दाखेरि, अभिभावकलाई सुन्दाखेरि कति गौरव लाग्छ, ओहो मेरो छोराले आज 7 क्लास 8 क्लास 9 क्लासमा पढ्ने बच्चाले आज यति राम्रोसँग बोलेछ है भन्ने तपाईँहरूलाई लाग्छ। हो, अहिले जसरी सरले एउटा यहाँ डेमो देखाउनु भयो, विद्यार्थी भनेको त्यस्तो हो कि भोलि गएर के हुन्छ भन्ने थाहा छैन। आज डाक्टर बन्छु भन्ने, भोलि पुलिस बन्छु भन्ने, भोलि आर्मी बन्छु भन्ने, आज स्टाफ नर्स बन्छु भन्ने, भोलि शिक्षक बन्छु भन्ने, विद्यार्थीको भविष्य के छ भने 11-12 पास नगरेसम्म त्यसले कुन लाइन लिन्छ भन्ने कुरो थाहा हुँदैन। तपाईँ अभिभावकहरूले आजसम्म जाँड रक्सी खाएर बालबच्चालाई पठाउनु भएको थियो, आज हेर्नुभयो एउटा बालबच्चाको अगाडि नै राखिराख्नु भएको छ, तपाईँहरूलाई देखाइराख्नु भएको छ। आजै देखुन् त यदि तपाईँहरूले बालबच्चालाई स्कुल पठाउनु भएन भने कानुन छ, लाग्छ बालमैत्री कानुन छ, त्यसले अभिभावकलाई लगेर थुन्ने अधिकार दिएको छ मलाई प्रहरीलाई। एउटा चाहिँ विचार गर्नुहोस् त अभिभावकहरूले, जाँड रक्सी खाएर सार्वजनिक स्थलमा, स्कुलमा अथवा चोक चौतारामा तपाईँहरूले त्यस्ता कुनै पनि क्रियाकलापहरू गर्नुभयो भने एउटा हामीलाई यहीँ मात्रै फोन गरे, गोल्फु भन्ने प्रहरी चौकी त अहिले स्थानीय सरकारले नजिकै ल्याएर राखेको छ। पहिला त समुद्र टार पुग्नु पर्थ्यो, उहाँ बटार पुग्नु पर्थ्यो, कहाँ पुग्नु पर्थ्यो, अहिले त नजिकै राखेको छ। तपाईँहरूको घरबाट 15 मिनटदेखि 1 घन्टा आधा घन्टाभित्र म आइपुग्छु। विचार गर्नुहोस्, जाँड रक्सी नखानुहोस्। अहिले जसरी एउटा बहिनीले म स्टाफ नर्स पढ्छु भन्दै भन्नै गर्ने अवस्थामा बाउले चाहिँ यहाँ जाँड खाएर हल्लिराख्दाखेरि यो समाजले के सोचेछ, भोलि तपाईँलाई पनि त्यसरी प्रतिनिधि बनाएर यहाँ उभ्याउँदाखेरि तपाईँहरूले के भन्नुहुन्छ? र अब यसैमा जोडिन्छ यहाँ यो जागृत लिडर बन्ने भनेको छ। लिडर बन्ने त त्यसै लिडर बनेर त हुँदैन।
आज यहाँ बस्नुभएका अभिभावकहरूलाई देख्नुभएको छ, लिडर उहाँहरू हो। यहाँ अगाडि बसिराख्नु भएको, यो मञ्चमा बसिराख्नु भएको उहाँहरू लिडर हो। यस्तो लिडर बन्नलाई अहिले पालिकाका अध्यक्षज्यू पनि शिक्षकबाटै आउनु भएको अध्यक्षज्यू हो। उहाँले यही भएर शिक्षालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। र आज यहाँ भन्नै पर्दाखेरि एउटा सानो मलाई दिमागमा आयो, एउटा बोर्डिङमा पढाउने टिचरले जम्मा 8देखि 10,000, 12,000, 14,000 रुपियाँ तलब लिएको हुन्छ। यो त हाम्रो दुप्चेश्वर गाउँपालिकामा बोर्डिङ छैन, तर सहर बजारमा बोर्डिङ छ। त्यहाँ पढाउने टिचरले, टिचर सरहरूले सुन्नुहोस्, त्यहाँ पढाउने टिचरले पढाएको विद्यार्थीले 99-95% नम्बर ल्याउँछ। सरकारी स्कुलमा पढाउने लोकसेवा पास गरेर आएको विद्यार्थीले पढाएकोले 50% काट्न किन गाह्रो भएको छ अहिले? यो कुरा तपाईँ अभिभावकहरूले बुझ्नु भएको छ? कुनै दिन मेरो बालबच्चा स्कुलमा आयो कि आएन भनेर सोध्नु भएको छ? सोध्नु भएको छैन। मेरो बच्चाले कस्तो पढेछ भनेर सोध्नु भएको छैन। शिक्षकसँग आएर जम्मा 6 घन्टा बस्छन् विद्यार्थी भाइ बहिनी बहिनी, जम्मा 6 घन्टा 8-10 बजीदेखि 4 बजीसम्म जम्मा 6 घन्टा होइन, 6 घन्टामा नि 45 मिनट टिफिन हुन्छ हो। वास्तवमा बस्ने 5 घन्टा, 5 घन्टामा पढाउने टिचरले पढाएको र तपाईँ अभिभावकसँग 18 घन्टा बस्ने विद्यार्थीले तपाईँले कुनै दिन सोध्नु भएको छ मेरो बच्चाले होमवर्क गर्यो भनेर, के पढेर आइस भनेर कुनै दिन पान्नु पल्टाउनु लाउनु भएको छ यो अभिभावकले? छैन, कसैले बुझेकै छैन। खोइ यो कुरा बुझ्नु भएको तपाईँहरूले? कुनै दिन हेर्नु भएको छ उही दारू खाने कुन दिन घाँस काट्न जा कि बाख्रा चराउन जा के भन्न जा भनेर उतै लखटेको छ बच्चालाई, यो पढ्ने विद्यार्थीलाई पढ्ने टाइम दिएको छैन। अनि कसरी हुन्छ यी बालबच्चाको सुधार? आज यो कार्यक्रम जागरण कार्यक्रम लिएर आउँदाखेरि, गाउँपालिकाले लिएरै आउँदाखेरि तपाईँहरूको बालबच्चाकै लागि लिएर आएको भन्ने कुरो तपाईँहरूले आज बुझेर यहाँ बस्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। बालविवाह 20 वर्ष नपुगिकन बालविवाह गर्न पाइन्न। हामीले कति वर्षमा बाल विवाह गर्ने भन्दा 20 वर्षमा विवाह गर्ने। शारीरिक सम्बन्ध राख्ने कुरा आउँछ। शारीरिक सम्बन्ध जो बालबालिकाले, यी बालबालिकाले बुझ्नुहोस्, शारीरिक सम्बन्ध राख्ने भनेको 18 वर्ष नपुगिकन कसैले यो कानुनले बन्देज गरेको चिज हो, 18 वर्ष नपुगिकन कसैले शारीरिक सम्बन्ध राख्न पाइँदैन। त्योभन्दा कम उमेरकोले शारीरिक सम्बन्ध यति सहमतिमा राख्छ भने नि त्यो गैर कानुनी हो। अहिले सुन्नु भएको छ, टिभी हेर्नु भएको छ, दुनियाँ पनि हेर्नु भएको छ, हिरो पनि गएका छ, खेलाडी पनि गएका छन्, पुलिसका प्रहरी पनि गएका छन्, नेताजीहरू पनि जानुभएको छ। तपाईँले समाचार त हेरिराख्नु भयो होला, नेटमा त हेरिराख्नु भयो होला। कानुनले कसैलाई छोड्दैन भन्दै आजको यस कार्यक्रम लिडरसिप कार्यक्रममा सञ्चालकज्यूलाई अब कार्यक्रम सञ्चालन गर्न धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।